नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी कार्यक्रम नेपाल मण्डलमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विकास, समस्या, चुनौती र आम महानगरवासीले पाउनुपर्ने सेवा सुविधाका बारेमा पनि चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी अपाङ्ग मैत्री वातावरण बनाउनको लागि काठमाडौँ महानगरपालिकाले के गर्नुपर्ला, हिजो अपाङ्गलाई हेर्ने दृष्टिकोण र आज अपाङ्गता भएका व्यक्तिलाई हेर्ने दृष्टिकोण कति परिवर्तन भएको छ, समस्या कति छन्, चुनौती के छन्, समाधान कसरी गर्न सकिन्छ, यस विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका अध्यक्ष सुदर्शन सुवेदी। यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो अपाङ्गता भएका व्यक्तिलाई हेर्ने दृष्टिकोण र आज अपाङ्गता भएका व्यक्तिलाई हेर्ने दृष्टिकोणमा धेरै परिवर्तन भइसक्यो भन्छन् नि, सत्य हो?
अब अपाङ्गता भएका व्यक्तिहरूको समाजले हेर्ने दृष्टिकोण, अपाङ्गता भएका व्यक्तिहरूलाई समाजले हेर्ने दृष्टिकोणको कुरा गर्दाखेरि हिजोको दिनमा जुन किसिमले अपाङ्गता भएका व्यक्तिहरूलाई हेरिने गरिन्थ्यो त्यो अहिले हामी केही हदसम्म परिवर्तन भएको चाहिँ पाउँछौँ। किन पाउँछौँ भने हिजोको दिनमा जुन शिक्षा, विभिन्न किसिमका सचेतना लगायतका कार्यक्रमहरू थिएनन् र त्यस्ता कार्यक्रमहरू, त्यस्ता किसिमका चाहिँ क्रियाकलापहरू नभएको कारणले गर्दाखेरि आम जनसमुदायहरूले अपाङ्गता भएका व्यक्तिहरूको क्षमता, उनीहरूको चाहिँ जुन एउटा चाहिँ उनीहरूले काम गर्न सक्ने उनीहरूको चाहिँ सक्षमताको बारेमा उनीहरूलाई त्यति ज्ञान थिएन र त्यो ज्ञान नभएकै कारणले गर्दा अभिभावकदेखि लिएर सबैले एउटा बोझको रूपमा हेर्ने चलन थियो, होइन? र त्यो हिजोको दिनमा अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा पढ्न जाने, लेख्न जाने त्यस्ता ठाउँहरू पनि थिएनन् र केही हदसम्म चाहिँ ती कुराहरूमा परिवर्तन भएको हुँदाखेरि अहिलेको अवस्थामा हेर्दा अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन भएको छ र समाजका केही स्थानहरूमा उनीहरू नेतृत्वदायी भूमिका पनि खेलेका छन् र नेतृत्वदायी भूमिकामा रहेर राष्ट्र निर्माणमा र राज्यलाई योगदान गरिरहेको एउटा उदाहरणीय रूपमा कार्य गरिरहेको हुँदाखेरि त्यसले पनि व्यक्तिको सोचाइमा परिवर्तन ल्याएको हो।
परिवारभित्रबाटै अपाङ्गता भएका व्यक्तिलाई हेर्ने दृष्टिकोणमा नकारात्मक भयो, त्यसकारण त्यही कारणले समाजमा पनि उसलाई हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन हुन नसकेको थियो भन्ने पनि यथार्थ हो नि।
होइन, पक्कै पनि समाजको बनोटलाई हेर्दाखेरि समाज कसरी बन्छ त भन्दाखेरि एउटा घर हुन्छ, घरभित्र परिवार हुन्छ, होइन? अब परिवारहरू मिलेर चाहिँ एउटा चाहिँ भनौँ न एउटा फ्यामिलीहरू अरू अरू किसिमको एक्सटेन्डेड फ्यामिली हुन्छ। त्यस्तै गरी उनीहरू थुप्रै अब समुदायमा बस्ने मानिसहरू मिलेर एउटा समाज बन्ने हो, होइन? जब घरभित्रकै दृष्टिकोण उनीहरूप्रति चाहिँ नकारात्मक भयो भने के हुन्छ त भन्दाखेरि घर नजिकैको छिमेकीले पनि त्यही रूपमा हेर्छ।
तर आजका दिनमा हेर्ने हो भने हामी अपाङ्गता भएका व्यक्तिका बारेमा जति वकालत गर्छौँ, जति पैरवी गर्छौँ, त्यो चाहिँ सहर केन्द्रित मात्रै भयो। गाउँमा अझै पनि त्यस्ता खालका अपाङ्गता भएका व्यक्तिले अझै पीडा सहनुपर्ने बाध्यता छ भन्छन् नि, त्यो कुरा यहाँ अध्यक्ष पनि हुनुहुन्छ, स्वीकार गर्नुहुन्छ कि हुन्न?
वास्तवमा हाम्रो अभियान चाहिँ सहर केन्द्रित भएको होइन। हामीले सुरु गरेको अभियानलाई सबै सरकारवालाहरूले साथ नदिएको हो, होइन? नेपालमा लगभग गैर सरकारी संस्थाहरू 40,000 50,000को हाराहारीमा छ भन्ने गरिन्छ, होइन? गैर सरकारी संस्था महासङ्घले पनि हामी 30,000 गैर सरकारी संस्थाको सदस्यहरूको चाहिँ महासङ्घ हौँ भनेर उहाँहरू दावी गर्नुहुन्छ। उहाँहरूका उद्देश्य लक्ष्य हेऱ्यो भने हामी अत्यन्त सीमान्तकृत वर्गलाई काम, कतिजना अपाङ्गता भएका व्यक्तिहरूसँग उहाँ पुग्नुभयो त नि, होइन? ती 40,000 मध्ये अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने संस्था त जम्मा 340वटा मात्रै छन्, होइन? 340वटाले जे जति काम गर्नु भएको छ त्यो त एकदमै सराहनीय छ। तर कुरो के हो भने सचेतनाको लागि जुन रूपमा सरकारवालाहरूले काम गर्नु पर्थ्यो, ध्यान दिनु पर्थ्यो, त्यो चाहिँ उहाँहरूले दिनु भएन र अपाङ्गताको सवाललाई उहाँहरूले अहिले पनि बहिष्करणमा पार्नु भएको छ। तपाईँ हेर्नुहोस्, हिजो मात्रै नेपाल सरकारको एउटा चाहिँ घोषणा आएको छ कि अब विद्यालयको पहुँचभन्दा बाहिर रहेका बालबालिकाहरूलाई खोजी खोजी साथी अभियानको रूपमा चाहिँ एक व्यक्तिले एक बालबालिकालाई चाहिँ भर्ना गर्ने भन्ने किसिमको शिक्षा मन्त्रालयको तर्फबाट धारणा आएको छ। के अपाङ्गता भएका भाइ बहिनीहरू विद्यालय जान सक्छन्? अनि त्यहाँ के अपाङ्गता भएका भाइ बहिनीलाई कसरी लाने भन्ने कुरा समेटेको छ त? छैन। भने अनि कसरी गाउँ गाउँमा हाम्रो आवाज पुग्छ?
र हामी अपाङ्गता भएका व्यक्तिहरूले मात्रै गरेर पुग्ने त होइन। अर्को कुरा के छ भने हाम्रो मान्यता अपाङ्गता क्षेत्रमा काम गर्ने अथवा अपाङ्गताको लागि जुन किसिमका चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको लागि काम गर्नुपर्छ, त्यो त के दायित्व भनेको महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको चाहिँ त्यो अपाङ्गता अधिकार प्रवर्धन शाखा कि महिला बालबालिका कार्यालय कि अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने संस्था, यति मात्रै छ कि धारणा।
तर यहाँले भने केही कुरालाई इङ्गित गर्ने हो भने पनि नेपालमा काम गरेका गैर सरकारी संस्थाहरू 30,000 का छन् भनेर महासङ्घले नै पुष्टि गरेको अवस्था पनि छ। हामीसँग 30,000को संस्था हो, हामी त्यसको महासङ्घ हो भनेको अवस्था छ। उहाँहरूले गर्ने काम भनेको हाम्रो आवश्यकता होइन, डोनरको आवश्यकतामा काम गर्ने भएको कारणले अपाङ्गता व्यक्तिको पहुँचमा पुग्न सकेको छैन भन्ने पनि बेला बेला चर्चा हुने गर्छ नि। यथार्थ त्यही हो अथवा गैर सरकारी संस्था महासङ्घले आफ्नो लक्ष्य अनुसार अथवा आफ्नो उद्देश्य अनुसार काम गर्न सकेन भन्ने अवस्था हो?
अब म पनि एउटा विगत 25-30 वर्षदेखि सामाजिक क्षेत्रमा काम गर्दै आएको र गैर सरकारी संस्थाकै एउटा ब्यानरमा होइन छातामा काम गरेको हुँदाखेरि सबै त्यस्तो छ त म भन्दिनँ, तर पनि हाम्रा बहुसङ्ख्यक गैर सरकारी संस्थाहरू के छन् भने एक नम्बरमा उनीहरू राजनीतिक पार्टीको इसारामा चल्छन्, दोस्रो दाताले जे भन्छ र जहाँनिर पैसा आउँछ पैसा अनुसार नै, स्रोत अनुसार नै उनीहरूले भिजन मिसन बनाउँछन्, तेस्रो कुरो एउटा स्थायी लक्ष्य उद्देश्य बनाएर कहिले पनि काम गर्दैनन्। त्यो कारणले गर्दाखेरि नेपालका गैर सरकारी संस्थाहरूले सबै नागरिकको आवाजहरू समेट्न नसकेको चाहिँ अवस्था हो र गैर सरकारी संस्था महासङ्घ यसका सदस्य संस्थाहरूको अवस्था पनि यही हो। र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले अहिलेसम्म अपाङ्गता भएका व्यक्तिहरूलाई भित्रबाट बाहिर ल्याउनको लागि एउटा मेहनत गर्यो, जसले गर्दा आज यो अभियान चलेको छ। हामीले भनौँ न अहिलेसम्म 75 जिल्लामा हाम्रो अभियान पुर्याएका छौँ र अब बाँकी 2 जिल्लामा पनि हामी पुर्याउने लक्ष्यमा छौँ।
अपाङ्गता भएका व्यक्ति आफै सक्रिय नभएको भए आजका दिनमा यो परिवर्तन चाहिँ आउने थिएन,
यो सम्भव थिएन। र हामीले काउन्ट मी, हामीलाई गणना गर्नुहोस् भन्ने हामी अभियान अहिले चलाइरहेका छौँ। त्यो भनेको के हो भने हामीलाई विकासको हरेक क्षेत्रमा गणना गर्नुहोस् र 2021मा 2078 सालमा जुन जनगणना हुन्छ त्यो हुँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई पनि विशेष किसिमको चाहिँ भनौँ न त्यो जनगणनाको चाहिँ पहुँचमा पुर्याउनुपर्छ र उहाँहरूलाई गणना गराउनुपर्छ भन्ने अभियान हो। र हामी सम्पूर्ण गैर सरकारी संस्था, नागरिक समाज, यहाँहरू सम्पूर्ण सरकारवालाहरूलाई के आग्रह गर्छौँ भने अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई विकासको सवालको रूपमा चाहिँ समेट्नुहोस् भनेर अझै हामी एक वर्ष जति हामी अभियानको रूपमा उहाँहरूलाई उत्प्रेरित गर्ने कार्य गर्दैछौँ। यदि त्यो सम्भव हुँदैन भने अब हामीलाई धेरै अधिकार छ। स्थानीय निकायमा अपाङ्गता भएका व्यक्तिहरूको समन्वय समिति हुन्छ, त्यसमा हामीले पनि नेतृत्व गर्न पाउँछौँ र न्याय समितिले त्यहाँ त्यो सरकारमा, हरेक सरकारमा बनेको कार्यक्रमको चाहिँ छिनोफानो गर्ने र त्यो कति चाहिँ सामाजिक पिछडिएका नागरिक मैत्री भएको भएन, अपाङ्गता मात्रै कुरा म गर्दिनँ, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, आदिवासी, दलित, जनजाति, महिला होइन, सम्पूर्ण चाहिँ जुन पिछडिएका नागरिक मैत्री भएको भएन भन्ने कुराको चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घले खबरदारी गर्नेछ। र एक दिन यस्तो आउनेछ जब सीमान्तकृत वर्गको लागि गैर सरकारी संस्थाले काम गर्दैनन् भने उनीहरूले काम गर्न नपाउने अभियानको चाहिँ हामी सिर्जना गर्दैछौँ। त्यो दिन आउन धेरै बाँकी छैन, एकदमै हामी लागिसकेका छौँ र केही संस्थालाई अप्ठ्यारो पनि परेको छ, जहाँ परियोजना लेख्ने र कार्यक्रम गर्ने बेलामा चाहिँ सीमान्तकृत वर्ग भनेर एकदमै ठुलो लेख्ने, तर काम गर्ने बेलामा चाहिँ सजिलो सजिलो गर्ने।
सम्भावना छ। तर अधिकांश गैर सरकारी संस्थाहरूले सीमान्तकृत वर्ग, पिछडेका वर्ग ब्यानरमा नाम आउने, तर ती कार्यहरू चाहिँ सुविधा सम्पन्न ठाउँमा गर्ने र रिपोर्टका आधारमा मात्रै कार्य सम्पन्न भएको पेस गर्ने कतिपय त्यो अवस्था पनि देखिएको छ।
होइन,
यसलाई न्यूनीकरण गर्न यहाँहरूको संस्थाले के गर्न सक्छ अथवा यहाँहरू सामाजिक अभियन्ता भएको कारणले के गर्न सक्नुहुन्छ?
होइन, मैले पनि हामी राष्ट्रिय अपाङ्ग महासङ्घमा म काम गर्ने मेरो अहिलेको दायित्व राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालभित्रको भएको हुँदाखेरि महासङ्घभित्रै पनि काम गर्ने हामी सबैले अझै यो कुरालाई आत्मसात गर्न सकेका छैनौँ कि भन्ने अझै मलाई लाग्छ। किनभने अझै पनि जुन रूपमा परिवर्तन गर्नको लागि म उत्साहका साथ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालमा आएँ, अझै त्यो रूपमा परिवर्तन गर्न नसकेको चाहिँ मैले पनि महसुस गर्छु। किनभने त्यसमा विभिन्न फ्याक्टर छ। यो भनेको शुद्धिकरण भनेको एउटा गैर सरकारी संस्था मात्रै होइन र सरकारदेखि लिएर सबैतिर शुद्धिकरण हुन आवश्यक छ। अहिले सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर जुन किसिमको चाहिँ संवैधानिक अधिकार दिइयो, यहाँ त हामीले के देखिरहेका छौँ भने हिजो एउटा राजा थियो भने अहिले 753 राजा मात्रै नभएर 8000 राजा भए कि रानी भए कि भन्ने हामीलाई महसुस भएको छ। त्यो के हो भने जनप्रतिनिधिहरूले आफै डोजर किन्ने, आफै चाहिँ ठेकदारी प्रथा गर्ने, भर्खरै मात्रै हिजो अस्ति मात्रै अख्तियारले चाहिँ जनप्रतिनिधिहरूले गरेको घोटालाको चाहिँ भइरहेको छ, आफ्नो तलब आफै तोक्ने होइन, यस्ता किसिमका चाहिँ कुराहरू हुँदाखेरि चाहिँ हामी एकदमै यो अप्ठ्यारोमा परेका छौँ। तर यो म के भन्छु भने यो लोकतन्त्रलाई संस्थागत गर्ने बेलामा यस्ता विकृतिहरू हुन्छन् होइन, कुनै पनि सङ्क्रमणकालमा यस्ता विकृति हुन्छन्, तर राज्य निडरताका साथ त्यसलाई कार्यान्वयन गर्नमा अगाडि बढ्नुपर्छ र सबै नागरिक मैत्री चाहिँ काम गर्नुपर्छ। र काठमाडौँ महानगरको पनि हामीले कुरा गर्दाखेरि यहाँको सन्दर्भमा कुरा गर्दा पनि काठमाडौँ महानगरपालिकाले यहाँभित्र बसोबास गर्ने नागरिकहरूलाई सबैलाई न्याय दिन सक्ने गरी काम गर्नुपर्छ।
जस्तै शिक्षाको पहुँचमा अपाङ्ग भएका बालबालिकालाई पुर्याउनुपर्छ, विद्यालय जानबाट वञ्चित भएका बालबालिकालाई जसरी पनि कुनै हालतमा विद्या पुर्याउनुपर्छ भन्ने खालको नीति सरकारले ल्याएको छ। सहरी क्षेत्र सुविधा सम्पन्न ठाउँमा व्हिलचेयर चढ्ने ठाउँसम्म ती कुराहरूले सम्भव होला, तर जहाँ व्हिलचेयर जान सक्ने अवस्था छैन, बाटोघाटो छैन, एउटा कानलाई अर्को कानलाई गर्न गाह्रो अवस्था छ, त्यो ठाउँका बालबालिकालाई शिक्षाको पहुँचबाट त अझै पनि वञ्चित हुने अवस्था देखियो नि। हामी नीति एउटा बनाउँछौँ अनि भाषण एउटा गर्छौँ, तर कार्यान्वयनमा सधैँ हामी पछाडि परेका छौँ भन्यो भने अन्याय गरेको हुन्छ वा सही हुन्छ?
अब म एकदमै यसमा त एकदम सिम्पल तथ्याङ्कसहित भन्न सकिन्छ। नेपालको राजधानी होइन, यो अहिले सङ्घीय सरकारको राजधानी जुन काठमाडौँ छ, काठमाडौँभित्र पनि रिङ रोडभित्रकै हामी सरकारी गैर सरकारी निजी स्तरबाट चलेका र सरकारी क्याम्पस हुन्, विद्यालय हुन्, शिक्षालयहरूको कुरा गऱ्यौँ भने म दावाका साथ भन्छु मुस्किलले निजी स्तरमा खुलेका विद्यालयहरूमा एउटा दुईटा, सरकारी विद्यालयहरूमा पनि एउटा दुईटा भन्दा अपाङ्गता भएका व्यक्तिहरूको सहज पहुँच हुने विद्यालयहरू छैनन्, जहाँ अपाङ्गता भएका भाइ बहिनीहरूलाई पढाउनैका लागि खोलिएका विद्यालय बाहेक भने अब कसरी त्यसको सुनिश्चित हुन्छ?
अब त स्थानीय सरकार आइसकेको छ, सम्पूर्ण अधिकार संविधानले प्रदत्त गरिसकेको छ। स्थानीय सरकारले त्यो कुरालाई त सम्बोधन गर्न सक्ला नि, अथवा चाहिँ एउटा नीति बनाएर अपाङ्गता मैत्री बाटो अथवा भनौँ भवन बनाउन त काम गर्न सक्छ नि। महानगरपालिकाले यहाँहरूसँग सहकार्य पनि गरिरहेको छ होइन?
यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। हामीले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको हाम्रो इतिहासदेखि नै हाम्रो संस्कृति, हाम्रो काम गर्ने संस्कृति के हो भने हामी सरकारका कहिले पनि प्रतिस्पर्धी होइनौँ, हामी सरकारका सहयोगी मात्रै हौँ। जहाँ सरकारलाई अलिकति बढी सहयोगी हातहरूको, सहयोगी एउटा चाहिँ मनहरूको आवश्यक हुन्छ, जहाँ सरकारले अनुभूति गर्छ त्यहाँ हामी गएर सहयोग गर्ने, सहकार्य गर्ने र सरकारले सुरु गरेको कार्यलाई एउटा सघाउने हाम्रो एउटा एसेट मात्रै हो। पहिलो कुरो यो म भन्छु। अर्को दोस्रो कुरा के हो भने अहिले अनि त्यस कारणले गर्दाखेरि महानगरपालिकाले जुन काम गरिरहेको छ, हामीले माग मात्रै गर्ने होइन, डिमान्ड मात्रै गर्ने होइन, त्यसलाई उत्पादनमा पनि हाम्रो सहभागिता हुनुपर्छ होइन। उत्पादन भइसकेको वस्तुलाई उपभोग गर्ने अधिकार मात्रै खोज्ने होइन कि हामी त नागरिक हो नि त, हामी त जिम्मेवार नागरिक। त्यसले गर्दा कुनै पनि वस्तु उत्पादन गर्नदेखि लिएर उपभोग गरेर होइन, त्यो उपभोग गरेर चाहिँ उपभोग गर्न नमिल्ने उपयोगिता ह्रास भयो भने त्यसलाई विसर्जन गर्ने सम्मको चाहिँ हाम्रो दायित्व हुनुपर्छ भनेर हामीले काठमाडौँ महानगरपालिकासँग सहकार्य गरेर कसरी अपाङ्गता मैत्री बनाउन सकिन्छ त भन्ने अभियानमा हामी चाहिँ सहकार्य गरेका छौँ।
अहिले के के गरिरहनु भएको छ?
अहिले चाहिँ विभिन्न ठाउँमा भएका यो भौतिक संरचनाहरू, विशेष गरी सरकारी संरचनाहरूलाई हामीले पहुँच परीक्षण भन्छौँ, एक्सेस अडिट भन्छौँ। त्यो एक्सेस अडिटहरू हामीले गरिरहेका छौँ र पहुँच परीक्षण गरेर र त्यहाँ आवश्यकता भयो भने एउटा स्थानमा हामी 10 लाख रुपियाँसम्मको चाहिँ लगानी गरेर त्यसलाई चाहिँ अपाङ्गता मैत्री, हामीले भन्नलाई अपाङ्गता मैत्री भने पनि त्यहाँ अपाङ्गता भएका बालबालिका, अरू बालबालिकाहरू होइन, गर्भवती महिलाहरू जाने अनि ज्येष्ठ नागरिक सबै यो ह्युमन फ्रेन्डली हो के। अपाङ्गता मैत्री भनेको मानव मैत्री हो के होइन। मानव मैत्री संरचना बनाउनको लागि चाहिँ हामी त्यसरी काम गरिरहेका छौँ।
समस्या के छन्?
समस्या त समस्या छ। अब महानगरकै कुरा गर्दाखेरि अब अझै पनि उहाँहरूलाई एउटा चुनौती के छ भने सम्पूर्ण कानुनहरू बनाएर अहिले बाँझो खेत जोत्ने भन्छ नि, खेत जोत्दाखेरि बाँझो चाहिँ जोत्नलाई जङ्गल फडानी गरेर पहिलोचोटि चाहिँ बाँझो जोतेर खेती लाउन त गाह्रो हुन्छ।
उर्वर खेती भइरहेको जग्गामा खेती गर्नु र एउटा जङ्गललाई विनाश गरेर त्यसलाई कङ्क्रिटहरूलाई पन्छाएर खेती गर्ने अवस्थामा हामी छौँ अथवा महानगरपालिका छ, ऐन कानुनले त्यसलाई छेकेको छ भन्न खोज्नु भयो?
अहिले जुन संविधानले दिएको अधिकार अनुसार हरेक तह आफ्नो कानुन आफै बनाएर आफ्नो भनौँ न भौगोलिक क्षेत्रभित्रको चाहिँ क्षेत्राधिकारभित्रको कानुन बनाएर काम गर्नको लागि उहाँहरू स्वतन्त्र हुनुहुन्छ र त्यो कानुन केही सङ्घीय सरकारले नमुना कानुन त बनाएर पठाइदिएको छ, तर त्यसलाई उहाँहरूले आफूले निर्माण गरेर ओन गर्नु पर्यो। त्यसले गर्दा सम्पूर्ण रूपमा नयाँ काम गर्नुपर्ने अवस्था छ। दोस्रो भनेको अझै पनि जनप्रतिनिधि र सरकारी कर्मचारीहरूको तालमेल नमिलेको चाहिँ हामीले महसुस गरेका छौँ र कतिपय कुरामा चाहिँ हाम्रो काम गर्ने परम्परा के जस्तो संविधान आयो, एउटा लोकतन्त्र आयो, एउटा उत्साह छ, सबै छ, तर काम गर्ने परम्परा उही छ। टिप्पणी उठाउने, कागज गर्ने, यो सबै पेपरलेस कसरी गर्न सकिन्छ हैन? अहिलेको जमानामा एउटा सफ्टवेयर राखेर, एउटा चाहिँ राम्रो ब्याकअप राखेर हैन, राम्रो पावरफुल चाहिँ इन्टरनेट राखेर यस्ता सबै कामहरू सर्टेन टिप्पणीको फर्मेट के हुनसक्छ हैन? एउटा कहाँबाट टिप्पणी उठ्छ, एउटाले चाहिँ केही लेखेर पठाइसकेपछि त्यसको तह तहमा जहाँ जहाँ जान्छ त्यहाँ चाहिँ टक्क इन्डिकेटर जाने गरी त्यसलाई चाहिँ तुरुन्तै हामीले चाहिँ 5 मिनटमा हामी निर्णय गर्न सक्छौँ हैन। यस्ता जुन अत्याधुनिक प्रविधिहरूलाई हामीले पूर्ण रूपमा एडप्ट गरेका पनि छैनौँ र कतिपय हाम्रो चाहिँ काम गर्ने तौर तरिका पुरानै छ अनि त्यसपछि गएर निर्णय प्रक्रिया चाहिँ ढिलो छ। त्यसले गर्दाखेरि हामीले पनि केही अलिकति असहज महसुस गरेका छौँ। जस्तै
अब अहिले बजेट बनाउने बेला छ, नीति ऐनहरू बनाउने बेला छ स्थानीय तहहरूमा। कतिपय स्थानीय तहमा अपाङ्ग मैत्री वातावरण बनाउनको लागि अथवा अपाङ्ग मैत्री सहर बनाउनको लागि कुन कुन कुराको आवश्यक पर्ला, अपाङ्गताहरूको समस्याहरू के हो भन्ने कुराहरू ती नीतिगत तहमा बस्ने अथवा नीति बनाउने मान्छेहरूलाई, ऐन बनाउने मान्छेहरूलाई थाहा नहुन पनि सक्छ। यहाँहरूको तर्फबाट अपाङ्गता भएका व्यक्तिहरूको खास खास समस्या यो यो कुराहरू चाहिन्छ भनेर यहाँले कुनै स्थानीय निकायमा अथवा चाहिँ कतै गएर भनेको अवस्था छ कि छैन?
हजुर हो, हामीले जस्तो स्थानीय तहमा जनप्रतिनिधिहरू आउने बित्तिकै हामीले सबै 753 ठाउँमा हामीले पत्राचार पनि गऱ्यौँ, उहाँहरूलाई धन्यवाद पनि दियौँ। त्यसपछि हामीले हाम्रा सवालहरू हामीले त्यहाँ पुर्यायौँ पनि र मैले अघि नै यहाँलाई निवेदन गरेँ कि हामी उत्पादन भइसकेको वस्तु उपभोग गर्ने होइन कि उत्पादन गर्नदेखि नै हामी काम गर्छौँ। हाम्रो चाहिँ पहिचान भनेको त्यो। त्यसैले भर्खरै हामीले जस्तो विभिन्न तहहरूमा कसरी कानुन बनाउने, के बनाउने भन्ने किसिमले चाहिँ हामीले विभिन्न ठाउँमा हाम्रा साथीहरू मार्फत जाने, मिटिङ गर्ने हामीले काम गरिरहेका छौँ। र अहिले हामीले गरिरहेको चाहिँ के भने काठमाडौँ महानगरपालिकासँग काम गरेर यसलाई चाहिँ एउटा सुन्दर महानगरपालिका होइन, किन यो राजधानी हो र यहाँ हरेक अपाङ्गताको अवधारणाबाट हरेक कुरा अपाङ्गता मैत्री होस् र हरेक भनौँ न काठमाडौँभन्दा बाहिरका नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरू, अरू स्थानीय तहहरूले यहाँ आएर सिक्न पनि सकुन्। अनि हाम्रो स्थानीय तह त 753वटा छन्, ती सबै ठाउँको लर्निङ्स एकैचोटि आदान प्रदान गर्न गाह्रो छ। त्यसले गर्दा महासङ्घले अहिले के अभियान चलाएको छ भने हरेक प्रदेशमा एउटा एउटा गाउँपालिका छानेर अपाङ्गता मैत्री संरचनामा चाहिँ काम गर्छ। त्यहाँ शिक्षाको, स्वास्थ्यको, रोजगारीको हरेक पर्सपेक्टिभबाट र हामीले केही गाउँपालिकाहरू छानेर तालिम दिने काम गर्ने पनि हामीले नमुना गाउँपालिकाको रूपमा चाहिँ काम गरिरहेका छौँ। त्यो काम गर्दाखेरि के भने गाउँपालिकाकै नीति कार्यक्रमहरू कसरी अपाङ्गता मैत्री बनाउन सकिन्छ भनेर हामीले चाहिँ काम गरिरहेका छौँ। हामीले प्रत्येक प्रदेशमा 5-5 जनाको चाहिँ हामीले विज्ञ समूहहरू पहिचान गरेर उहाँहरूलाई चाहिँ प्रदेश तहमा खटाइरहेका छौँ र स्थानीय तहमा हामीले हाम्रा साथीहरू खटाइरहेका छौँ। हालाकि हामी अहिले 753 ठाउँमा हाम्रो पहुँच पुग्न सकेको छैन, तर करिब 100 तहसम्म हाम्रा 100वटा, 120वटा तहमा हाम्रा साथीहरूले निरन्तर त्यो कार्य गरिरहनु भएको छ। अब हामी छिटै नै हामीले केही साथीहरूलाई तालिम दिएर हामी 753मा यो पुर्याउने चाहिँ लक्ष्य राखेका छौँ।
एउटा कुरा भनिदिनुहोस् न, अपाङ्गता भएका व्यक्तिको चर्चा, बहस, छलफल, अन्तर्क्रिया, कार्यशाला भइरहेका छन्, एउटा कुरा देखिएको छैन, बालबालिकामा भएका अपाङ्गता भएका व्यक्तिहरूको अवस्था, समस्या, उमेर पुगेका अपाङ्गता भएका व्यक्तिका अब समस्याहरू र अपाङ्गता भएका ती ज्येष्ठ नागरिकका पनि समस्या छन्। यी तीन तहका समस्याहरू त फरक फरक छन्। अहिले चाहिँ तिनै तहको अथवा तीन प्रकारका अपाङ्गता भएका व्यक्तिहरू, बालक, युवा र वृद्ध अपाङ्गता भएका व्यक्तिहरूको समस्याको बारेमा चाहिँ चर्चा नभएको हो कि भन्ने बेला बेला आशंका हुन्छ, किन होला?
एउटा मैले अघि नै यहाँलाई भने, एउटा समावेशी विकासको अवधारणालाई अहिले पनि आत्मसात गरिएको छैन। जस्तो दिगो विकासका लक्ष्यहरू कोही पनि नछुटुन् हैन भन्ने किसिमले चाहिँ जुन दिगो विकासका लक्ष्यहरूको नारा छ। अब अपाङ्गता भएका व्यक्तिहरूकै कुरा गर्दा nothing about us without us, हामी बिना हाम्रो विकास सम्भव छ, के अरे हाम्रो सहभागिता भने विकास सम्भव छैन भनिन्छ।
त्यो एउटा कुरा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई विकासको एजेन्डाको रूपमा लिइएन। दोस्रो, विकासमा अपाङ्गता मात्रै होइन, सबै नागरिकको समावेशीकरणको सवालको रूपमा चाहिँ लिइएन। र तेस्रो कुरा, हामी पनि चुकेका छौँ। म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको तर्फबाट मलाई आफ्नो कमजोरी अथवा आफूले गर्न नसकेको कुरा यहाँहरूको प्रतिष्ठित मिडियाबाट मैले गरेँ भनेर मलाई गफ लाउनु छैन, किनभने भोलि त सबैले त्यसलाई परीक्षण गर्न सक्नुहुन्छ। र ज्येष्ठ नागरिक, युवा, महिला र बालबालिकाको हकमा चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले पनि जुन रूपमा काम गर्नुपर्ने हो त्यो रूपमा काम गर्न नसकेको चाहिँ मैले अनुभूति गरेको छु। र म आफैले नेतृत्व सम्हालिसकेपछि मैले के देखेँ भने 2049-50 सालमा म जिल्लामा कार्यक्रमहरू गर्न जाँदा, अभियानमा जाँदाखेरि जो साथीहरूलाई नेतृत्व तहमा देख्थेँ त्यही साथीहरूलाई अहिले पनि देख्छु कि त्यो काठमाडौँमा पनि छ। मलाई एकदम महसुस के भयो भने अब र हामीले एउटा अभियान चलायौँ, कुनै पनि व्यक्तिले एउटा पदमा महासङ्घको संरचनाभित्र दुईचोटि बस्छ भने तेस्रोचोटि अरूलाई दिनुपर्छ, तर त्यो सम्भव भएन। अहिले बाध्य भएर हामीले विधान नै संशोधन गरेर हामीले त्यो कडा किसिमको चाहिँ छोड्नै नचाहने होइन।
नेतृत्व चाहिँ छोड्नै नचाहने,
अब पैतृक सम्पत्ति जस्तो पेवा जस्तै वर्षौँसम्म म अहिले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको संस्थापक अध्यक्ष अथवा सदस्य अथवा यो पदमा छु र अहिले म यो पदमा भनेर उसले त इतिहासदेखि नै सधैँभरिको चाहिँ उसले दाबी राख्छ क्या। त्यो भएर हामीले एउटा त्यो गऱ्यौँ। दोस्रो, महासङ्घले पनि आफूलाई अब अलिकति परिवर्तन गरेर हामी अपाङ्गता क्षेत्र मात्रै होइन, गैर अपाङ्गता क्षेत्रसँग पनि सहकार्य गर्नुपर्छ भनेर हामी इन्क्लुसिभनेससँग हामी काम गरिरहेछौँ।
गैर सरकारी संस्था अन्तर्गत दर्ता हो नि, तर प्राइभेट कम्पनी जस्तो होल्ड चाहिँ गरिरहने प्रवृत्ति बढ्यो।
हो, त्यो एउटा त्यो। दोस्रो, हिजो अस्तिबाटै हामीले एउटा काम थालिसकेका छौँ, महिलाहरूको लागि व्यापक रूपमा चाहिँ हामी कसरी जान सक्छौँ र युवा तथा किशोर किशोरीहरूको सवालमा हामी कसरी काम गर्न सक्छौँ र अर्को बालबालिकाको सवालमा हामी कसरी काम गर्न सक्छौँ भनेर यहाँलाई जानकारी दिउँ। हामी केही समयपछि नै एउटा चाहिँ बालबालिकाहरूको चाहिँ एउटा नेसनल समिटहरू गर्दैछौँ र हामी यस वर्षको अपाङ्गता व्यक्ति भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय अपाङ्गता दिवसमा हामी युवा र किशोर किशोरीहरूको राष्ट्रिय एउटा सम्मेलन होइन, नेसनल समिट गरेर उहाँहरूका सवालहरू के के हुन सक्छन्, उहाँहरूका ट्यालेन्टहरू, जस्तो अपाङ्गता भन्ने बित्तिकै कसैले जस्तो हेऱ्यो भने उसको कहाँनिर डिफर्मिटी छ भन्छ कि उसको एबिलिटीबाट कुरै हुँदैन कि होइन। स्टेफेन हकिन्सको कुरा गर्दाखेरि मान्छेले चाहिँ उहाँको विद्वतालाई व्याख्या गर्दैन, पहिला उहाँले व्हिलचेयरमा चढेको पिक्चरलाई हेर्नुहोस् न, उहाँका फुटेजहरू हेर्नुहोस्, त्यो उहाँले बनाएको इनोभेसन गरेको टेक्नोलोजीको कुराबाट चाहिँ सुरुवात हुँदैन कि पहिला उहाँको व्हिलचेयर र त्यो सिभियरिटीलाई एकदम क्लोजअपमा देखाएर अनि बल्ल उहाँको एबिलिटी देखाइन्छ कि त्यो टोटल्ली रङ हो भने एउटा ट्यालेन्ट सोको रूपमा जानुपर्छ भनेर हामीले सुरु गरेका छौँ र मैले यसलाई एकदमै मेरो व्यक्तिगत तर्फबाट नै कमिटमेन्ट छ। अर्को ज्येष्ठ नागरिकको कुरा गर्नुभयो, मलाई एकदम फिल भएको कुरा, म गाउँमा जाँदाखेरि म अलि पाको पुस्ताको चाहिँ ज्येष्ठ नागरिकहरू भेट्दैन थिएँ कि अपाङ्गता भयो किन भन्ने मलाई लाग्थ्यो, तर उहाँहरूलाई उपचारै छैन। अपाङ्गताको कारणले विभिन्न किसिमका रोग व्याधिहरू आउँछ, त्यो कुरालाई कन्ट्रोल गर्ने किसिमको चाहिँ राज्यको संयन्त्रै छैन, त्यस कारणले सानै उमेरमा मृत्यु हुँदो रहेछ भने त्यो कुरालाई हामी कसरी कन्ट्रोल। अर्को तपाईँलाई डरलाग्दो कुरा के छ भने अपाङ्गतामा भएको विभेद र अहिले अपर्च्युनिटी नभएको कारणले गर्दाखेरि एउटा अपाङ्गताको कारणले समाजले गरेको विभेदले एउटा स्ट्रेस छ उहाँहरूलाई, एउटा चाहिँ होइन समाजसँग डिट्याच हुँदै जानुभएको छ। अर्को दुःख सुख गरेर पढ्यो, केही गर्यो, अवसर पाउँदैन, त्यसले गर्दा अहिले डिप्रेस भएर लास्ट 2 इयर्समा चाहिँ लगभग 12-13 जना हाम्रा भाइ बहिनीहरूले सुसाइड गर्नुभयो र यसको हामी खोजी गर्दैछौँ होइन। यसको जवाब हामी राज्यसँग नि चाहन्छौँ र हामीले पनि यो विषयमा काम गर्ने हाम्रो दायित्व हो र हामी खोजी गर्दैछौँ भने यसको पछाडिको कारण भनेको त भौतिक संरचनादेखि लिएर मानवीय एटिच्युड, कानुनी अपाङ्गता मैत्री नभएकै कारणले हो नि।
तर सरकारी गैर सरकारी संस्थाहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष प्राथमिकता दिने भनेर बेला बेलामा मापदण्ड तयार गर्ने अथवा चाहिँ त्यो नीतिहरू ल्याउने गरेको पाइन्छ नि, त्यो कागजमा मात्रै सीमित रह्यो भन्ने कुरा यहाँको कुराले पुष्टि गर्छ नि।
हामी कहाँ चाहिँ यो नियतै खराब भयो कि तपाईँले हामीले हेरौँ न होइन, हामीले हेरौँ निजामती सेवामा 5% आरक्षण छ होइन, अपाङ्गता भएको व्यक्तिले अझ उमेरको हदमा पनि उसले सहुलियत पाउँछ निजामती सेवामा। अब अहिले गैर अपाङ्गता भएका व्यक्तिहरूले परिचय पत्र लिएर पस्ने प्रवृत्ति हाबी छ र बढुवाको लागि बहालवाला निजामती सेवाका कर्मचारीहरूले पनि त्यो गलत किसिमले चाहिँ परिचय पत्र लिएर खानु भएको छ।
त्यो निगरानी गर्ने काम त यहाँहरूको हो नि त।
होइन, हाम्रो पनि हो, हामीले गरिरहेछौँ। तर अल्टिमेटली म एउटा कानुन व्यवसायी पनि भएको हुँदाखेरि यो कुरालाई मैले दुईचोटिसम्म सर्वोच्च अदालतमा लिएर गएँ, तर मुद्दा खारेज भयो। अहिले एउटा कुरामा मात्रै हामी सफल भयौँ, जुन 4 नम्बर प्रदेशको राष्ट्रिय सभाको संसदको स्याङ्जा र तनहुँको उम्मेदवारको कुरा थियो, त्यसमा मात्रै हामी सक्सेस भयौँ कि होइन। अहिले नै बहालवाला प्रदेश प्रतिनिधि सभा यो र राष्ट्रिय सभाका सांसद र यहाँ जनप्रतिनिधिहरूलाई हेऱ्यौँ भने केही गैर अपाङ्गता भएका व्यक्तिले परिचय पत्र लिएर त्यहाँ चाहिँ नेतृत्व गरेको हामीले भेटेका छौँ। हो, हामी के माग गरिरहेका छौँ भने परिचय पत्र वितरण प्रक्रिया वैज्ञानिक हुनु पर्यो र यो पर्सेन्टेजको आधारमा हुनु पर्यो र यसको घुम्ती शिविर राख्नु पर्यो र नयाँ सिस्टम डेभलप गर्नु पर्यो र पहिला परिचय पत्र लिएकाहरूलाई रिरजिस्टर गर्नु पर्यो र जसले त्यो परिचय पत्र गलत किसिमले लिएको छ त्यसलाई कारवाही हुनु पर्यो।
कारवाहीको दायरमा ल्याउने राज्यले गर्नु पर्यो।
पर्यो नि, कारवाही गर्ने त राज्य हो नि त, हामीसँग त अधिकार छैन।
यहाँहरूले ती कुराहरू देखाउने काम चाहिँ महासङ्घ जस्ता सामाजिक अभियन्ताले सुरुवात गर्नु पर्यो।
तपाईँले अहिले देख्नुहुन्छ नि, बाटोमा कसैले चोरी गर्यो, ठगी गर्यो, भ्रष्टाचार गर्यो अथवा बलात्कार गर्यो भने मान्छे घेर्ने, सब फेसबुक लाइभ गर्ने, पिट्ने के पुरा मान्छेलाई पिटेर मार्ने, हामी सजाय दियौँ अरे कारवाही, त्यो कुनै कुरा हो? त्यो त राज्यलाई के अरे कानुनलाई हातमा लिएको कुरा हो नि। हो, त्यस्ता फटा भ्रष्टाचारी झन् मौलायो नि, त्यसलाई समातेर पुलिसलाई पो जिम्मा दिनु पर्यो, सरकारलाई पो कारवाही गरेर निकायमा पुर्याइदिनु पर्यो नि।
दण्ड हिँड्दा झन् झन् मौलाउने गयो।
आफै सबै प्रहरी हुन खोजेका छन्, जनता नै सबै कार्यकर्ता नै, एनजिओ कर्मी नै, त्यो त भएन नि।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मलाई मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अपाङ्गता भएका व्यक्तिहरूको सवालमा कति समस्या छन्, चुनौती के छन्, अपाङ्गता भएका व्यक्तिका नाममा गैर अपाङ्गहरूले पनि त्यसको सुविधा भोग गरेका छन्, यसको अन्त्य हुनुपर्छ। अपाङ्गता भएका व्यक्तिले नै उहाँहरूले पाउनुपर्ने सुविधा पाउनुपर्छ, यो विषय पनि छलफल गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउनेछौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।